नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकको दोस्रो दिन आज अध्यक्षद्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि स्थायी कमिटी सदस्यले धारणा राख्न सुरु गरेका हुन्। पार्टी कार्यालयका सचिव ईश्वरी रिजालका अनुसार बैठकमा स्थायी कमिटी सदस्यले धारणा राख्ने क्रम जारी छ। नेकपामा ४५ सदस्यीय स्थायी कमिटी छ। एक वर्षपछि आइतबार स्थायी कमिटी बैठक बसेको थियो। बैठकमा अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव छलफलका लागि पेश गरेका थिए। अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको परामर्शमा तयार पारेको प्रतिवेदनमा वर्तमान राजनीतिक घटनाको विश्लेषण, अन्तर्राष्ट्रिय परिस्थिति, पार्टी एकता सुदृढ गर्ने, सरकारका कामको समीक्षा, उपनिर्वाचन, सचिवालय निर्णयहरूको अनुमोदन सम्बन्धी प्रस्ताव र पार्टीका आगामी कार्यक्रमको रूपरेखा उल्लेख गरिएको छ।